बालेनको छायामा अर्थमन्त्री स्वर्णिम वाग्लेले देश कायापलट बनाउने बजेट ल्याउँदै सुशासन र मध्यम वर्गको विस्तार सरकारको मुख्य प्राथमिकतामा। दर्शकवृन्द, यी हुन् बालेन सरकारको छायामा रहेका अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले, जो बालेनकै बाटोमा हिँड्दैछन्, जसले देशको सुशासन र मध्यम वर्गको विस्तारलाई सरकारले आफ्नो मुख्य प्राथमिकतामा राखेर अघि बढाउने कामलाई बटुलिरहेका छन्। आगामी आर्थिक वर्षको विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकतामाथि राष्ट्रिय सभामा सांसदले उठाएका जिज्ञासाको जवाब दिँदै उनले सुशासन बिना दिगो आर्थिक वृद्धि नहुने स्पष्ट पारे। वाग्लेले राष्ट्र निर्माणको साझा उद्देश्य र गन्तव्य एउटै भए पनि त्यहाँ पुग्ने बाटो र शैलीमा राष्ट्रिय स्वतन्त्र पार्टीको फरक दृष्टिकोण रहेको बताए। विगत 3 दशकको नीति र शासकीय शैलीका कारण मुलुकले कुशासनको ठूलो मूल्य चुकाउनु परेको भन्दै सुस्त निर्णय प्रक्रिया र नीतिगत अन्यलका कारण सिर्जित मिसिङ जीडीपीको क्षति अकल्पनीय रहेको बताए। हाम्रो शीर्षक प्राथमिकतामा सुशासन नै हो। ई गभर्नेन्स, डिजिटल डेलिभरी र कार्य सम्पादन सम्झौता जस्ता विषय केवल प्रविधि मात्र होइन, राज्य सञ्चालनको संस्कार परिवर्तन गर्ने आधार हुन्। अर्थमन्त्री वाग्लेले भ्रष्टाचार, बिचौलिया संयन्त्र र संस्थागत दोहनलाई रोक्न सरकार प्रतिबद्ध रहेको बताए। सरकारले खर्च गर्ने राज्य मात्र नभई सेवा प्रवाह डेलिभरी गर्ने राज्यको परिकल्पना गरेको तर्क छ। सांसदले उठाएको मध्यम वर्गको विस्तारको अवधारणाबारे स्पष्ट पार्दै उनले यो कुनै सीमित वर्गलाई सुविधा दिने कार्यक्रम नभएको बताए। गरिब, श्रमिक, किसान र भूमिहीन समुदायलाई आर्थिक रूपमा माथि उठाएर मध्यम वर्गको दायरा फराकिलो बनाउनु नै सरकारको ध्येय रहेको उनको भनाइ छ। हामी गरिबको समान वितरणमा विश्वास गर्दैनौँ, बरु सामाजिक न्यायलाई आर्थिक उन्नयनसँग जोडेर नागरिकको अपवर्ड सोसल मोबिलिटी सुनिश्चित गर्न चाहन्छौँ। अर्थमन्त्री वाग्लेले हामीभन्दा अघिका सरकारले बोकेका भीमकाय दायित्वलाई अपनत्व लिएका छौँ, किनकि हामी राज्यको अविच्छिन्नताको अवधारणामा विश्वास गर्छौँ। संविधानप्रतिको प्रतिबद्धतामा शङ्का नगर्न आग्रह गर्दै अर्थमन्त्रीले विद्यमान संविधानकै खुड्किलाहरू प्रयोग गरेर विधिपूर्ण ढङ्गले आवश्यक सुधार गर्न सकिने प्रावधान रहेको बताए। साथै राज्य एक अविच्छिन्न उत्तराधिकारी संस्था भएकाले विगतका सरकारहरूले सिर्जना गरेका दायित्वलाई वर्तमान सरकारले सम्मान गर्ने स्पष्ट पारेका छन्।
पछिल्ला 3 दशकमा नेपाल, नेपाली नागरिक र समग्र अर्थतन्त्रले कुशासनको एउटा मूल्य चुकायो। सुस्त निर्णय प्रक्रिया, मिलोमतो, नीतिगत अन्यल, बिचौलिया तन्त्र, संस्थागत दोहनका कारण मुलुकले गुमाएको आर्थिक अवसर, रोजगारी र सम्भावित आर्थिक वृद्धि, मिसिङ जीडीपी भन्ने गरेको छु मैले, यो कस्ट अकल्पनीय छ। त्यसैले नै हामीले सुशासनको लाभांश थिति बसाल्ने सङ्कल्प भन्ने बाचापत्र बनाएर जनतामा गएर त्यो भाषा, त्यो अवधारणालाई अनुमोदित गराएर लिएर आएका छौँ र त्यो अनुमोदित अवधारणा र ढाँचालाई नै हामीले अभूतपूर्व कन्सिस्टेन्सीका साथ सरकारको नीति कार्यक्रममा, विनियोजन विधेयकको सिद्धान्त तथा प्राथमिकतामा, सरकारको 100 बुँदे शासकीय सुधारको रोडम्यापमा, साझा प्रतिबद्धतामा र अब आसन्न बजेटमा पनि त्यही हो। हाम्रो लागि सबभन्दा पवित्र दस्तावेज त्यही नै हो। त्यसैको जगमा नै हाम्रो आगामी 5 वर्षको शासकीय यात्रा चल्नेछ भन्ने कुरा म यस सम्मानित सदनलाई जानकारी दिन चलाउँछु। पुरानै शब्दजाल, आफूले बोल्दै लेख्दै आएका दस्तावेजकै खोजी गर्न म यति मात्र विनम्र अनुरोध गर्न चाहन्छु। Elections have consequences. संविधानप्रति हाम्रो प्रतिबद्धता छ र यो आधारहीन संशय मैले अघिल्लो पटक पनि यस सम्मानित सदनमा उल्लेख गरेको थिएँ र यसलाई पटक पटक दोहोऱ्याउनु पर्ने बाध्यता वास्तवमा खेदजनक छ। हामी यही संविधानले नै कल्पना गरेको अवधारणालाई स्वीकार गरेर एउटा चाहिँ निर्वाचनमा सहभागी भएर आएका छौँ र यसलाई यहाँभित्र मन नपरेका कुराहरू, संविधानभित्र मन नपरेका कुराहरू यसै संविधानले ती खुड्किलाहरू दिएको छ। धारा 274 र धारा 275मै टेकेर आवश्यक विधि सम्मत ढङ्गले यसलाई सुधार्न सक्नेछौँ भन्ने प्रावधान यही संविधानमा भएकोले नै हामीले चाहिँ अहिलेको यात्रा तय गरेका पनि हौँ। त्यसैले समता उन्मुख समाज निर्माणप्रति हामी कटिबद्ध छौँ। अवसरको समानता र मध्यम वर्गको सुरक्षित विस्तारप्रति हामी समर्पित छौँ। जानिआएको, पढिआएको टर्महरू, शब्दहरू, अवधारणाहरू झट्ट नदेख्दाखेरि धेरै मान्य सांसदज्यूहरूले कतै संविधानप्रतिको कमिटमेन्ट, कतै यो समता उन्मुख लक्ष्यहरूबाट विमुख हुन खोजेको हो कि भन्ने जुन तर्कहरू गर्नुभएको छ त्यो अनावश्यक छ। त्यता म सम्मानित सदनलाई सम्मान्य अध्यक्ष मार्फत पूर्ण रूपले आश्वस्त गर्न चाहन्छु। हाम्रो दस्तावेजहरू दोहोऱ्याइ तेह्राइ पढिदिनु भयो भने राज्यका निर्देशक सिद्धान्तहरू लगायत हाम्रो दिगो विकासका लक्ष्यका भाषाहरू, हाम्रा विभिन्न आवधिक योजनाहरूले तय गर्दै आएको दिशानिर्देश सर्लक्कै यसलाई अपनत्व लिएर गरेका छौँ। नागरिकको जीवनस्तरको प्रसङ्ग आइरहेको थियो। मैले आज 8 सालमा प्रस्तुत श्रद्धेय सुवर्ण शमशेरले प्रस्तुत गर्नुभएको 8 सालको बजेट पनि बोकेर लिएर आएको छु। नागरिकको जीवनस्तरमा तरक्की गर्न चाहिँ यसरी गरेको छ भन्ने लक्ष्य त्यति बेला पनि थियो। त्यसैले 75 वर्ष अगाडिको भाषा, अहिलेको भाषा, 50 वर्ष पछिको राज्यले बोल्ने भाषा पनि यही नै हो। शिक्षा, स्वास्थ्य, शासकीय सुधार, पूर्वाधार लगायतका विषयहरू नै हुन्छ। तर त्यसको शैली, स्वरूप, चरित्र फेरिँदै जान्छ। विश्वकै सबभन्दा ठुलो भीमकाय अर्थतन्त्र अमेरिकामा पनि आजको बहस शिक्षा, स्वास्थ्य, सामाजिक सुरक्षा, पूर्वाधार, रक्षा यिनै हुन्। त्यसैले स्वरूप इभल्भ हुँदै जान्छ, तर शब्द शब्दको यो जुन केलाइ छ त्यो अलिकति सतही भयो कि भन्ने मेरो विनम्र निवेदन छ। यसको चुरोमा जानु पर्यो, मर्ममा जानु पर्यो, स्पिरिटमा जानु पर्यो। त्यसपछि हामी फेरि त्यो साझा गन्तव्य जुन हो त्यहाँ फेरि एकबद्ध भइ नै हाल्छौँ। बाटो त फरकै लिया हो, त्यो फरक बाटो नै अनुमोदित भएर हामी अहिले यहाँ छौँ। कतिपय मान्य सदस्यहरूले मुख्य प्राथमिकताको बारे पनि सोध्नु भएको छ। हाम्रो शीर्ष प्राथमिकता सुशासन नै हो। हाम्रो विश्वास छ सुशासन बिना दिगो आर्थिक वृद्धि सम्भव हुँदैन। भ्रष्टाचार, ढिलासुस्ती, बिचौलिया तन्त्र र संस्थाहरूको अवैध कब्जाले राज्यको लागत मात्र बढाएको छैन, नागरिकको विश्वास पनि कमजोर बनाएको छ। त्यसैले यो सरकार सिस्टम सुधार मार्फत आर्थिक सुधारको बाटोमा अघि बढेको हो। E governance, digital delivery, one time data submission, performance contract जस्ता प्रबन्धहरू केवल प्रविधिका कुरा मात्र होइनन्। यी राज्य सञ्चालनको संस्कार परिवर्तन गर्ने आधार हुन्। हामीले खर्च गर्ने राज्य होइन, डेलिभरी दिने राज्यको निर्माण र यसको कल्पना गरेका छौँ र यो विनियोजन विधेयकको सिद्धान्त तथा प्राथमिकता पनि त्यसैको सेरोफेरोमा आएको छ। केही मान्य सदस्यहरूले निजी क्षेत्र तर्सिने, आत्मविश्वास घट्ने इत्यादि चिन्ता गर्नुभएको छ। गलतलाई गलत भन्न र रोक्न सरकारपछि हट्दैन। आसेपासेको मिलोमतो, नीतिगत कब्जा र दोहनको घनचक्करमा संलग्न प्रवृत्तिबाट राज्यलाई मुक्त गर्दै सुशासनको लाभ र लाभांश आम नागरिकसम्म पुर्याउनु नै हाम्रो मूल उद्देश्य हो। हाम्रो सोच, नीति तथा कार्यक्रम र विनियोजन विधेयकका सिद्धान्त तथा प्राथमिकता बीच पूर्ण कन्सिस्टेन्सी छ र आगामी बजेट पनि त्यही दिशामा हुनेछ। प्रतिपक्षका मान्य साथीहरूलाई पनि यो परिवर्तनको यात्रामा अवरोध होइन, रचनात्मक सहयात्री बन्न म हार्दिक आग्रह गर्दछु। हामीले ओभररिच गऱ्यौँ भने सचेत गराउनु होला, ओभररिच गऱ्यौँ भने सचेत गराउनु होला, तर निजी उद्यमीको आवरणमा बदमासी गर्ने र क्रिमिनालिटीका अंशहरू नै प्रदर्शन गरेका पात्रहरूलाई बोक्न चाहिँ छोडिदिनु होला। कतिपय मान्य सदस्यहरूले मध्यम वर्गको विस्तारको अवधारणामाथि टिप्पणी गर्नुभएको छ। यहाँ स्पष्ट हुन आवश्यक छ, मध्यम वर्गको विस्तार भन्नाले केही सीमित वर्गलाई सुविधा दिनु होइन। यसको मूल ध्येय गरिब, श्रमिक, किसान, भूमिहीन, सुकुम्बासी र अवसरबाट वञ्चित समुदायको आर्थिक हैसियत माथि उठाउनु हो।